आउँछु ल बाजे, गएँ ल। Hello hello, good morning from Nele Bazar. आज चाहिँ म ओखलढुङ्गातिर जाँदैछु नेले बजारबाट है त। दियो नेले बजारबाट ओखलढुङ्गा मेरो एउटा सानो काम छ करको, त्यही भएर करको कामको लागि जाँदैछु ओखलढुङ्गासम्मको यात्रा। मौसम राम्रो छ, घाम लागिरहेको छ आज पनि चट्ट मङ्सिरको महिनामा, सरी मङ्सिर अन्तिम अन्तिम लागिसक्यो, अब मौसम राम्रो राम्रो भइरहेछ। सोलुमा बिहान बेलुका चिसो भयो भने अहिले चाहिँ हल्का घाम लाग्दा चाहिँ न्यानो छ। ल हामी आइपुग्यौँ साल्मे खोलामा। जय हो सोलु खोला। अब यहाँबाट चाहिँ सोलु हाइड्रो पावर सबै देखिन्छ। यस्तो छ बाटो उत्तिस गाडी। घाममा के भन्छ गाडी पुरै तेल चुहाउँदै कुदेछ। यहाँ चाहिँ हो सोलु खोलाको सिस्नेरी भिर, मेन भिर आउँदैछ यहाँ। सोलुखुम्बुको सबैभन्दा ठुलो भिर सिस्नेरी भिर आउँदैछ, सिस्नेरी भिर। पानी पनि धेरै है, धेरै त्यस्तै छ। सोलु हाइड्रोको ड्याम हो यतापट्टि चाहिँ, क्यामेरामा देखेको छैन। चिसो लाग्यो है, चिसो सालमा पुग्दाखेरि चिसो लाग्यो, पत्तालेको चिसोले के हुने हो, जोक छ त हौ हालत। सालमा पुग्दा यस्तो चिसोको हालत छ, पत्ताले पुग्दा के होला हालत। यो बाटो यस्तो छ है, साल्मे खोलादेखि पारी पुरै यहाँ ढलान थियो, ढलान त पुरै भाँसिएर यस्तो बिजोग भएछ। ढलान भाँसिएर यस्तो बिजोग भएछ अहिले। ढलान भाँसिएर बिजोग भएछ। ल है, हामी चाहिँ तिङला हाइड्रो पावरको, सोलु हाइड्रो पावरको सब स्टेसनतिर आइपुग्यौँ। यो चाहिँ तिङलामा छ। यतातिर चाहिँ मजाले घाम लागिरहेछ आज पनि। मौसम राम्रो छ, जे होस् मजाले हिँड्न पाइरहेको छ। यो तिङला हाइड्रो पावरको, सरी सोलुभरि जिल्लाभरिको हाइड्रो पावरको सब स्टेसन चाहिँ यहीँ हो। मेन सबै ल्याएर यहीँ जोड्ने, यो चाहिँ तिङलामा छ है त। यस्तो छ अवस्था।
ल है, हामी चाहिँ पत्ताले बजार एरियातिर आइपुग्यौँ। यो चाहिँ टुरिस्टिक एरिया हो, टुरिस्टिक एरिया हो सोलुखुम्बुको। यो हाम्रो ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना रहेको पत्ताले बजार। यहाँ चाहिँ धेरै टुरिस्टहरू घुम्न आउँछन्। यहाँबाट माथि माथि डाँडाबाट माउन्ट एभरेस्ट पनि देखिन्छ। यहाँबाट यो दायाँ बायाँतर्फको गेटबाट छिर्यो भने त गौरी टाप भन्ने पनि पुगिन्छ। अनि यो चाहिँ पत्ताले बजार भयो। यो अगाडि चाहिँ पुलिसको चेक पोइन्ट पनि छ। अनि एकदमै चिसो छ अहिले, बोल्नु नसक्ने अवस्थामा छ। चिसो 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 भएर त्यो टुरिस्टिक एरिया भएर चाहिँ यहाँ चाहिँ धेरै मान्छेहरू यहाँबाट माउन्ट एभरेस्ट हेर्न आउँछन्। यहाँबाट माथि चाहिँ माउन्ट एभरेस्ट देखिन्छ, माथि डाँडा डाँडाबाट, यहाँबाटै चाहिँ देखिँदैन। माउन्ट एभरेस्ट हेर्न चाहिँ माथि डाँडामै पुग्नुपर्छ, यहाँबाट चाहिँ देखिँदैन। चिसो छ मौसम। अगाडि चाहिँ पुलिसको चेक पोइन्ट भयो। मौसम चिसो चिसो छ। म चाहिँ अहिले यहाँ ठ्याक्कै पत्तालेमा आइपुगेँ। यहाँबाट चाहिँ पुरै हिमालहरू मजाले देखिन्छ, यो चट्ट लाएर सब हिमालहरू देखिन्छ। यो माथि डाँडातिर गयो भने चाहिँ माउन्ट एभरेस्ट पनि देखिन्छ भनिन्छ, तर म चाहिँ गएको छैन अहिलेसम्म, छैन। जे होस् यहाँबाट मजाले हिमालहरू हेर्ने हो भने चाहिँ पत्तालेबाट एकदम दामी भ्यू आउँछ हिमालको। ए म चाहिँ यहाँ एकछिन हल्का पिसाब लागेर रोकेको, अब जाँदैछु फेरि कन्टिन्यू यात्रा गर्दैछु। पत्ताले ठाडै कटेर पनि अब टोड्के आइपुग्ने बेला भयो। यतातिर चाहिँ मौसम यस्तै यस्तै छ, घाम लागिरहेको छ यतातिर पनि मजाले। बाटो पनि राम्रै छ, जे होस् सल्लेरी ओखलढुङ्गाको बाटो पिचै पिचै छ लगभग सबै। त्यही सिस्नरीमा भिरमा अलिकति गाह्रो हो, अन्त सबै लगभग पिच नै छ। अब पानी भयो भने चाहिँ आइस जम्यो भने चाहिँ समस्या हुन्छ, हिउँ सिउँ पऱ्यो भने चाहिँ, नत्र भने अहिले चाहिँ बाटो चाहिँ राम्रै छ। जे होस् बाटोको कन्डिसन पर्फेक्ट नै छ अहिले, पुरै पिचै पिच हो। अलिक साँघुरो छ बाटो चाहिँ, सानो सानो छ, त्यस्तो ठुलो छैन र कम्प्लिटली पिचै पिच छ। ठाउँ ठाउँमा अब खाल्डाखुल्डी भनेको त अलिअलि छ, तर त्यस्तो समस्या छैन, जे होस् राम्रो छ। चाहिँ चित्रे बजार पनि कटिसके, ओखलढुङ्गाको चित्रे बजार। अब यहाँबाट चाहिँ लगभग ओखलढुङ्गा नजिकै छ, अब 3-4 किलोमिटर होला, बढीमा 3-4 किलोमिटर होला जस्तो लाग्छ। खै हेरौँ अब के हुन्छ, यहाँदेखि अगाडि हेर्दै जाउँ। यो चाहिँ चित्रे बजार हो, बजार चाहिँ अलिक पछाडि छ, मैले चाहिँ अलि अगाडि बाटोको मात्रै भिडियो खिच्दैछु। अब यहाँबाट चाहिँ बिप्लाटे बजार आइपुग्यो। कसैलाई चार्जिङ स्टेसनको आवश्यकता छ यो सोलु र ओखलढुङ्गाको बिचमा भने चाहिँ बिप्लाटेमा छ है, बिप्लाटेमा चार्जिङ स्टेसन। बिप्लाटेमा आउनुभयो भने तपाईँले चार्जिङ स्टेसन पाउनुहुन्छ। बिप्लाटेमा चार्जिङ स्टेसन छ यता। तपाईँलाई चार्जिङ स्टेसन चाहिएको छ भने बिप्लाटेमा चाहिँ गाडीको चार्जिङ स्टेसन। ल है ओखलढुङ्गा रमाइलो डाँडा आइपुग्यो।
डाँडाको रमाइलो यस्तै छ अहिले। खोलढुङ्गाको रमाइलो, डाँडाको रमाइलो भनेको यस्तै हो।